हेलमेट नभएको कारणले गर्दा उहाँले हेलमेट लगाउनु भएको रहेछ। त्यो कारणले गर्दा उहाँको शिर नै डाइरेक्ट शिर फाटिसकेपछि उहाँ अन the spot नै घटनास्थलमै मृत्यु भएको हो।
घटनास्थलमै मृत्यु हुनुभयो है। नेपालमा को को हुनुहुन्छ अरे उहाँको घर परिवारमा, केही खबर आयो हजुरहरूलाई?
नेपालमा खास गरी भनौँ भने भाइको काँधमा नै घर परिवारको जिम्मा रहेछ, एउटा बहिनी र भाइ रहेछ।
हजुर।
उहाँलाई भाइले नै लेखापढाइ गराइराख्नु भएको रहेछ, उहाँले रेखदेख गर्नुहुन्छ र उहाँको आमा बितिसक्नु भएको रहेछ। बुवा चाहिँ अर्की कान्छी आमा बिहे गरेर अलग्गै बस्नु हुँदो रहेछ।
अहिले यहाँ तपाईँलाई केही समस्या त्यस्तो लासलाई व्यवस्थापन गर्नको लागि उहाँहरूको कोही आफन्तहरू थियो कि हजुरहरूले नै गर्नुभयो?
उहाँहरूको आफन्तहरू कोही पनि थिएन।
हजुर
र हिजो चाहिँ हामीलाई एउटा समस्या देखा परेको थियो, त्यो चाहिँ थियो हाम्रो नेपाल पुलिसबाट हजुरको एउटा लेटर चाहिएको थियो, सिफारिस यो बढी नेपालमा बुझ्न पाऊँ भनेर।
हजुर
त्यो बुझ्ने क्रममा हाम्रो नेपालमा जो पिआई सर हुनुहुन्छ, पिआई सरको चाहिँ उहाँ भर्खरै बढुवा हुनुभएको रहेछ। उहाँको चाहिँ जो आइडेन्टिटी कार्ड रेडी भएको रहन्छ, त्यो नभएको कारणले गर्दा उहाँले साइन गरिसकेपछि यहाँको पुलिसले आइडेन्टिटी कार्ड चाहियो भन्ने कुरा गर्यो। त्यो सरसँग उपलब्ध नभएको कारणले सरले मसँग छैन यो भन्दाखेरि त्यो बढी नेपाल पुर्याउन सकेनौँ।
र आज
उहाँको एकजना साथीले चाहिँ मलाई सम्पर्क गर्नुभयो, निपुण शाह भनेर हुनुहुन्छ उहाँको साथी।
हजुर हजुर एक्सिडेन्ट
उहाँले चाहिँ मलाई भयो। उहाँ पनि अहिले हस्पिटलमै हुनुहुन्छ, 50-50 हुनुहुन्छ उहाँ पनि, बाँच्ने या नबाँच्ने उहाँको पनि केही ग्यारेन्टी छैन।
हजुर त्यस्तो अवस्था छ है। दर्शक पनि हेर्नुहोस् त, एउटा सानो गल्तीले गर्दा भाइले हेलमेट लगाइदिएको भए भाइलाई सुरक्षित हुने, किनकि टाउको मात्रै चोट लागेको छ भाइलाई।
हजुर, उहाँ पनि
त्यसै गरी अर्को एकजना व्यक्तिले मादक पदार्थ सेवन गरेको कारणले चाहिँ त्यो ड्राइभिङमा समस्या भएको कारणले एक्सिडेन्ट भएको पनि बुझियो। त्यसकारण सबैजना दर्शक पनि नमस्कार, स्वागत छ जुनतारा खबरमा, म कुलबहादुर ओली। दर्शक पनि अत्यन्तै दुःखद खबर प्राप्त भएको छ। यति बेला नेपालबाट भारतको गोवामा आएका एकजना नाम खिमबहादुर चन्द गोवामा बाइक एक्सिडेन्ट परेर मृत्यु भएको छ।
खिमबहादुर चन्द,
आज उहाँलाई हामीले गोवा मेडिकल कलेजमा पोस्टमार्टम गरिसकेपछि यति बेला नेपाल फर्काइसकेका छौँ। यो अत्यन्तै कारुणिक दृश्य, भर्खरको युवा नेपालबाट ठुलो आशा अभिलाषा बोकेर चाहिँ गोवामा आउनुभएको, तर सामान्य एउटा दुर्घटनाकोबाट चाहिँ उहाँको आज अस्ति 11 तारिकमा चाहिँ ज्यान गएको छ। यति बेला परिवारमा पीडामा हुनुहुन्छ। यस्तो पीडाको घडीमा यहाँका दुःख सुख परेका व्यक्तिहरूलाई चाहिँ विभिन्न माध्यमबाट सहयोग गर्दै आउनुभएका समाजसेवी गोवा नेपाली समाजका अध्यक्ष लगायत साथीहरूले चाहिँ उहाँको लासलाई पोस्टमार्टम गराएर घरसम्म पुर्याउने वातावरण गरिदिनु भएको छ।
सल्लाह गोवा नेपाली समाजको सल्लाहकार गणेश चन्द,
सर्वप्रथम त त्यसै गरी गोवा नेपाली समाजका सल्लाहकार गणेश चन्द, त्यसै गरी गोवा नेपाली समाजका अध्यक्ष प्रकाश थापाजी लगायतले उहाँको चाहिँ पोस्टमार्टम गरेर भाइको पोस्टमार्टम गरेर नेपाल फर्काउनु भएको छ।
गणेश चन्द।
उहाँसँग थोरै कुराकानी गर्न गइराखेका छौँ। सर, खास कसरी घटना घटेको हो?
भाइ चाहिँ अब रातको 12 बजे ड्युटीबाट छुटिसकेपछि आफ्नो साथीलाई भेट्न गएको, मिर्सीमा भेट्न गइसकेपछि वो फर्कने क्रममा अहिले जो गोवा पन्जिम बस पार्कमै बनेको न्यू ब्रिजको भनेर दुईवटा बाइक आपसमा टक्राएर दुर्घटना घटेको र त्यहीँ नै भाइको चाहिँ अब हेलमेट नभएको कारणले गर्दा उहाँले हेलमेट लगाउनु भएको रहेछ।
हजुर हजुर
त्यो कारणले गर्दा उहाँको शिर नै डाइरेक्ट शिर फाटिसकेपछि उहाँ अन the spot नै घटनास्थलमै मृत्यु भएको हो।
घटनास्थलमै मृत्यु हुनुभयो है। नेपालमा को को हुनुहुन्छ अरे उहाँको घर परिवारमा, केही खबर आयो हजुरहरूलाई?
नेपालमा खास गरी भनौँ भने भाइको काँधमा नै घर परिवारको जिम्मा रहेछ, एउटा बहिनी र भाइ रहेछ।
हजुर।
उहाँलाई भाइले नै लेखापढाइ गराइराख्नु भएको रहेछ, उहाँले रेखदेख गर्नुहुन्छ र उहाँको आमा बितिसक्नु भएको रहेछ। बुवा चाहिँ अर्की कान्छी आमा बिहे गरेर अलग्गै बस्नु हुँदो रहेछ।
अहिले यहाँ तपाईँलाई केही समस्या त्यस्तो लासलाई व्यवस्थापन गर्नको लागि उहाँहरूको कोही आफन्तहरू थियो कि हजुरहरूले नै गर्नुभयो?
उहाँहरूको आफन्तहरू कोही पनि थिएन।
हजुर
र हिजो चाहिँ हामीलाई एउटा समस्या देखा परेको थियो, त्यो चाहिँ थियो हाम्रो नेपाल पुलिसबाट हजुरको एउटा लेटर चाहिएको थियो, सिफारिस यो बढी नेपालमा बुझ्न पाऊँ भनेर।
हजुर
त्यो बुझ्ने क्रममा हाम्रो नेपालमा जो पिआई सर हुनुहुन्छ, पिआई सरको चाहिँ उहाँ भर्खरै बढुवा हुनुभएको रहेछ। उहाँको चाहिँ जो आइडेन्टिटी कार्ड रेडी भएको रहन्छ, त्यो नभएको कारणले गर्दा उहाँले साइन गरिसकेपछि यहाँको पुलिसले आइडेन्टिटी कार्ड चाहियो भन्ने कुरा गर्यो। त्यो सरसँग उपलब्ध नभएको कारणले सरले मसँग छैन यो भन्दाखेरि फेरि उहाँको त्यो नचल्दाखेरि हामीले हिजो यो बडी नेपाल पुर्याउन सकेनौँ। र आज जो सरको अन्डरमा काम गर्ने स्टाफहरूको आइडेन्टिटी कार्ड लगाएर नै हामीले उहाँको जो वार्ड अध्यक्ष हुनुहुन्छ, हाम्रो
हजुर, नेपालको।
नेपालको वार्ड अध्यक्ष हुनुहुन्छ, स्वयं जो घटनास्थल जो भाइ हुनुहुन्छ उहाँको
हजुर, झङ्कबहादुर थापा।
झक्कबहादुर थापा सर हुनुहुन्छ, उहाँले हिजोदेखि नै मलाई कोअर्डिनेसन गरिराख्नु भएको थियो।
हजुर
पुरा भइसकेपछि उहाँको माध्यमबाट हामीले बिहान उहाँ पुलिस स्टेसन गएर सबै प्रक्रियाहरू मिलाएर उहाँले चाहिँ त्यो सबै काम गरेर दिनुभयो।
हजुर। आज भर्खरै पोस्टमार्टम भयो है।
हजुर, अहिले भर्खरै भएर पनि अहिले हामीले एकदमै छोटो समय भएको कारणले एयरपोर्टमा 4 बजे पुग्नै पर्ने भएको कारणले गर्दा तत्कालै बढी निकाल्नु पर्ने
हजुर।
बाध्य भयौँ हामी।
दर्शकबिन हेर्नुहोस् त, नेपालबाट धन सम्पत्ति कमाएर घर परिवारलाई सुख शान्तिसँग राखौँला पालौँला भनेर आएको एकजना भाइको आज डेथ भएको छ। भाइको डेथ भइसकेपछि पनि यहाँ चाहिँ आफन्तहरू कोही नहुँदा उहाँको लासै उठ्ने वातावरण थिएन। धन्न एउटा गोवा नेपाली समाजको साथीहरू आएर उहाँको चाहिँ लासलाई जसरी हुन्छ चाहिँ सबै कानुनी प्रक्रिया पुरा गरेर आज नेपाल फर्काउँदै हुनुहुन्छ। सर, हजुर पनि सँगसँगै हुनुहुन्छ है? हजुरको नाम चाहिँ?
मेरो नाम गणेश चन्द।
गणेश चन्द है। त्यो सबै देख्नुभयो नि हजुरले पनि?
मैले खासै आजै देख्छु मैले पनि।
आजै देख्नुभयो। कस्तो त्यो घटना स्थलमा तपाईँ पनि पुग्नुभयो कि पुग्नु भएन?
नै घटनास्थलमा म पुग्न सकिनँ।
हजुर
मलाई पनि अध्यक्षज्यूभन्दा पछाडि जानकारी भयो।
हजुर।
उहाँले कोर्डिनेसन गरेका कारण म पनि यहाँसम्म आएँ।
ए, उहाँको यहाँ कोही पनि सम्पर्कमा हुनु भएन, हजुरहरूले सबै गरेर पठाउनु भयो?
नै उहाँको एकजना साथीले चाहिँ मलाई सम्पर्क गर्नुभयो, निपुण शाह भनेर हुनुहुन्छ उहाँको साथी।
हजुर हजुर।
उहाँले चाहिँ मलाई इन्फर्म गर्नुभयो, दाइ अब चाहिँ के गर्ने, मेरो साथी चाहिँ एक्सिडेन्टमा पर्नुभयो भनेर उहाँले मलाई जानकारी गर्नुभयो, पहिलो जानकारी।
अहिले डेड बडी लिएर त्यहाँ कोही जानुभएको छ कि?
हजुर, सेम जो घटनास्थलको मलाई जानकारी दिनुभएको थियो निपुण शाह भाइ, उहाँलाई नै हामीले नेपाल पठाएका छौँ डेड बडीसँग।
हजुर। त्यो त अब यो कानुनी प्रक्रियाहरू होला, इन्सुरेन्सका कुराहरू होला नि, यो कसरी अगाडि बढिराखेको छ? यो यसमा हजुरले लागिराख्नु भएको छ?
हजुर हजुर, यो विषयमा म नै लागिराखेका छौँ, हामीहरू सबै लागिराखेका छौँ। र यो विषयमा यहाँको पुलिस प्रशासनले अहिले मलाई जो पनि नेपालको डकुमेन्ट्सहरू चाहिन्छ सबै म तँलाई वाट्सएप गरिदिन्छु, नेपालबाट तैँले यो सबै डकुमेन्ट्सहरू मगाइदिए, अब उसले जे पाउने क्षतिपूर्तिहरू हामी दिलाइदिन्छौँ भन्ने कुरा एउटा आश्वासन चाहिँ दिनुभएको छ।
हजुर। त्यो यहाँ त्यस्तो बढी उहाँ गइसकेपछि समस्या हुन्न भन्नुभएको छ उहाँहरूले?
उहाँहरूले भन्नुभएको छ यो समस्या हुँदैन, हजुरले चाहिँ हामीले जो पनि डकुमेन्ट चाहिन्छ वाट्सएप गरिदिन्छौँ, त्यो डकुमेन्ट्सहरू चाहिँ नेपालबाट हजुरले मगाएर हामी कहाँ बुझाइदिनु पऱ्यो भन्ने कुरा राख्नु भएको छ।
यो जुन एक्सिडेन्ट जोसँग भयो नि उहाँहरू कहाँ हुनुहुन्छ अहिले जुन?
जोसँग एक्सिडेन्ट भयो उहाँ पनि अहिले हस्पिटलमै हुनुहुन्छ, 50-50 हुनुहुन्छ उहाँ पनि, बाँच्ने या नबाँच्ने उहाँको पनि केही ग्यारेन्टी छैन।
हजुर, त्यस्तो अवस्था छ है।
हजुर, उहाँ पनि जतिले उहाँले चाहिँ एउटा मादक पदार्थ सेवन गर्नुभएको रहेछ।
हजुर
खासै यो एक्सिडेन्टमा भाइको गल्ती नभएर भाइ चाहिँ आफ्नो रोडमा हिँडिराखेको, खालि उसले चाहिँ हेलमेट मात्र नपहिनेको कारणले उसको निधन भएको, हेलमेट पहिनेको भए सायद उसको मृत्यु हुँदैन थियो, किन उसको हेडमा मात्र इन्जुरी हो, अरू इन्जुरी नै छैन।
हजुर।
र जोसँग यो एक्सिडेन्ट भयो उहाँ चाहिँ एउटा मादक पदार्थ सेवन गरेको हुनाले उहाँको ओभर अट्याकले गर्दा नै भाइ आज यो अवस्था हुनु पर्यो, घटना घट्यो।
दर्शक पनि हेर्नुहोस् त, एउटा सानो गल्तीले गर्दा भाइले हेलमेट लगाइदिएको भए भाइलाई सुरक्षित हुने, किनकि टाउको मात्रै चोट लागेको छ भाइलाई। त्यसै गरी अर्को एकजना व्यक्तिले मादक पदार्थ सेवन गरेको कारणले चाहिँ त्यो ड्राइभिङमा समस्या भएको कारणले एक्सिडेन्ट भएको पनि बुझियो। त्यसकारण सबैजनाले यो सवारी साधन चलाउँदाखेरि अनिवार्य रूपमा ख्याल गर्नुपर्ने कुराहरू गर्नुहोला। आज एउटा सानो गल्तीले गर्दा नेपालको भाइ ठुलो सपना देखेर आएको भाइको चाहिँ ज्यान गएको छ। हामी सबै नेपालीलाई चाहिँ यति बेला पीडा थपिएको छ। पक्कै पनि यो पीडाको क्षणमा मृतक हाम्रो भाइप्रति हामी सबैले चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। घर परिवार, शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। हुन्छ सर, धन्यवाद।
हजुर, हवस्, नमस्कार।